सर्वप्रथम सबैलाई नमस्कार। म मिसन सुनार, पेसाले चाहिँ म फोटो स्टुडियो लगायत प्रिन्टिङ सम्बन्धी व्यवसाय गर्छु है, तुलसीपुर 5 उद्योग वाणिज्य सङ्घ र म संस्थागत हिसाबले भन्नुपर्दा मेरो चाहिँ पद अहिले दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको जिल्ला सचिव। विगतका केही वर्षदेखि हामीले विश्व फोटोग्राफी दिवस साथसाथै दाङ जिल्ला फोटोग्राफर दिवसको अवसरमा विभिन्न सामाजिक कामहरू गर्दै आइरहेका छौँ। अब कति तपाईँहरूलाई थाहा होला, अब कतिपय सुन्दै पनि हुनुहुन्छ होला र यो जानकारी गरायो सबैलाई। यसै क्रममा हामीले अस्ति घोराइमा एउटा कार्यक्रम राखेका थियौँ, पदाधिकारी अथवा कार्य समितिको बैठक थियो। त्यसमा के गर्ने गर्दा ठिक हुन्छ भन्ने हामीले छलफल गरिरहँदा हाम्रा जिल्ला कार्य समिति सदस्य पहल सिंह बुढा मगरले चाहिँ यो केही प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावमध्ये हाम्रो सहयोग कार्यक्रम जुन आज गर्न खोजिरहेका छौँ यो प्रस्ताव ल्याउनु भयो र सबैले ठिक छ गरौँ भन्ने एक प्रकारले हामीले सहमति जनाएर आजको कार्यक्रम राखेका छौँ। यसको लागि म उपस्थित भइदिने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म सरस्वती कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र एकदमै समय ढिला पनि छ हामीसँग। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म दाङ जिल्ला फोटोग्राफर एसोसिएसन तुलसीपुर शाखाका अध्यक्ष लालबहादुर घरती कृष्ण जीएमलाई म हार्दिक अनुरोध गर्दछु। हुँदै हुनुहुन्छ। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका उपाध्यक्ष नारायण विकलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुकै लागि म दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका जिल्ला सचिव म आफैलाई पनि अनुरोध गर्दछु है। यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनकै कार्य समिति सदस्य एवं आजको यस सहयोग कार्यक्रमका संयोजक हाम्रो पलसिंह बुढा मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घ अन्तर्गत वस्तुगत उपसमितिको अन्तर्गत एउटा समिति हुन्छ, फोटोग्राफर उपसमिति छ, त्यसका सचिव म कमल प्रसाद बस्नेतलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार आशिष केसीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यथास्थानमा जति पनि उपस्थित हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन होला। म कार्यक्रमलाई नगर टोल विकास समितिका सचिव अजय विकलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रियाक्रमलाई जोड्ने नै छु। अब केही यो कार्यक्रमको बारेमा अझ स्पष्ट रूपमा जानकारी गरिदिनु हुनका लागि, आफ्ना भनाइ राखिदिनु हुनका लागि म कार्यक्रमका संयोजक तथा दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका कार्य समिति सदस्य पहल सिंह बुढा मगरलाई हार्दिक अनुरोध गर्दछु।
आज 186औं विश्वफोटोग्राफी दिवशकोअवसरमा सानो सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र सम्पूर्ण अतिथिहरूमा हार्दिक धन्यवाद सहित हार्दिक स्वागत व्यक्त गर्दछु। आज दाङ जिल्ला फोटोग्राफर एसोसिएसन अन्तर्गत तुलसीपुर शाखाले हामी बुद्धनगर टोल विकास संस्था अन्तर्गत ख लाइनको घर नम्बर 43मा बस्नुहुने हाम्रो सुरेन्द्र कुमार बस्नेतज्यू जुन वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा गाडी एक्सिडेन्ट भएर उहाँको टाउकोमा गम्भीर चोट लागिसकेपछि उहाँ अहिले अत्यन्तै अपाङ्गता जीवन बिताइरहनु भएको छ। त्यसकै मध्यनजर हाम्रो बुद्धनगर टोल विकास संस्थाले अस्ति एउटा सानो सहयोगको कार्यक्रम गरेको थियो भने आज हामी फोटोग्राफर साथीहरू मिलेर फेरि एउटा सिटिङ चेयर पनि उपलब्ध गराउँदैछौँ। त्यसको लागि म सम्पूर्ण फोटोग्राफर साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी दाङ जिल्ला फोटोग्राफर एसोसिएसन यस्तै यस्तै विभिन्न सामाजिक कामहरू गर्दै जाँदा गत वर्ष हामीले 13 तेह्रौटेमा रहेको वृद्धाश्रममा रासन राख्ने ट्याङ्कहरू उपलब्ध गराएका थियौँ भने त्योभन्दा अघिल्लो वर्ष हामीले मानव सेवा आश्रममा रासन सहित फलफुल वितरण गरेका थियौँ।
घोराही।
आज घोराईका बगालहरूले उतै केही न केही कार्यक्रम गर्छौँ भन्नुभयो। त्यसपछि हामी तुलसीपुरमा बस्ने सम्पूर्ण फोटोग्राफर साथीहरू मिलेर आजको यो कार्यक्रम गर्दैछौँ। हामीलाई सहयोग उपलब्ध गराइदिनु हुने सम्पूर्ण फोटोग्राफर मित्रहरूलाई अत्यन्त धेरै धन्यवाद छ। हामी यस्तै यस्तै सामाजिक काममा जुटिरहेका छौँ। त्यसैले हाम्रो सुरेन्द्र कुमार बस्नेतज्यूलाई डाइपर मुक्त बनाउनको लागि सिटिङ चेयर उपलब्ध गराउँदैछौँ। त्यसैले आज सम्पूर्ण हाम्रो टोल विकास संस्थाबाट पनि आउनुभएको छ पदाधिकारीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँदै सबैलाई स्वागतम सुस्वागतम, धन्यवाद।
पत्रकार आशिष केसीलाई आफ्नो केही भनाइराखिदिनु हुन, छोटो मिठोमा राखिदिनु हुन अनुरोध गर्दछु।
दाङ जिल्ला फोटोग्राफर सङ्घ तुलसीपुर नगर कमिटीले आयोजना गरेको यो सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, फोटोग्राफर पेसालाई एउटा पेसागत रूपमा अगाडि बढाइराख्नुभएका सम्पूर्ण फोटोग्राफरज्यूहरू सबैलाई मेरो अभिवादन। म पत्रकार आशिष केसी, पत्रकारिता क्षेत्रमा विगत एक दशकभन्दा लामो समयदेखि कार्यरत छु र आजको यस कार्यक्रममा मलाई मेरो छ आजका यस कार्यक्रम नारायण विकज्यूले खबर गर्नुभयो र महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको रहेछ यहाँहरूले कि एउटा वैदेशिक रोजगारी भएका व्यक्ति जो चाहिँ परिवारको जीवनस्तर उकास्छु भनेर होइन, केही गर्छु भनेर विदेशमा जानुभयो वैदेशिक रोजगारका लागि र आफ्नो ज्यान समेत धरापमा पारेर फर्किनु भयो। एकदमै दुःखदायी, मलाई यो घटनाको बारेमा सुन्दा पनि एकदमै दुःख लाग्यो र उहाँलाई एउटा सहज होस्, भित्र बाहिर गर्दा होइन, आवतजावत गर्दा पनि सहज होस् भनेर जो व्हिलचेयर वितरण सँगसँगै अन्य केही सहयोग कार्यक्रम राख्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सराहनीय काम यहाँहरूको यो कामप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरूमा यहाँहरू अझै अगाडि बढ्नुहुनेछ भन्ने मेरो म कामना पनि गर्न चाहन्छु। र पक्कै पनि सहयोग भनिसकेपछि उहाँहरू जस्ता व्यक्तिलाई हामीले चाहिँ पहिचान गरेर समाजमा सहयोग गर्दा पनि कस्ता व्यक्तिलाई गर्ने अथवा कसरी सहयोग गर्ने भनेर पहिचान गर्नुपर्छ र उहाँ तपाईँहरूले चाहिँ जुन पहिचान गर्नुभयो उहाँलाई सहयोगका लागि अत्यन्तै यो राम्रो प्रशंसनीय काम गर्नुभएको छ। र तपाईँहरू सँगसँगै अन्य सङ्घ संस्था, अन्य व्यक्ति, अन्य निकायबाट पनि उहाँलाई यस्तै सहयोग हुँदै गयो भने पक्कै पनि उहाँहरूको परिवारमा थप सहयोग हुनेछ भन्ने अपेक्षा पनि गर्दछु र यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आजका प्रमुख अतिथि नारायण विकलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैजना साथीहरूलाई म नारायण विश्वकर्मा, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको उपाध्यक्ष। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई स्वीकार्नु भएकोमा सर्वप्रथम सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज 186औं फोटोग्राफर दिवसको अवसरमा दाङ जिल्ला फोटोग्राफर एसोसिएसन तुलसीपुर शाखाले सराहनीय काम गरेको छ। विगतमा हामीले धेरै सामाजिक कार्यहरू गर्दै जाँदाखेरि यसपटक पनि हामीले चाहिँ नितान्त हामीले गरेको सहयोग एकदम उदाहरणीय हुनुपर्छ, जहाँनिर हाम्रो सहयोगको आवश्यकता पर्छ त्यो ठाउँमा चाहिँ हामीले सहयोग गर्नुपर्छ है भन्ने खालको साथीहरूमा छलफल चाहिँ जुटिरहेको थियो। त्यस क्रममा चाहिँ हाम्रो दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सदस्य र यस सहयोगार्थ कार्यक्रमका संयोजक पहलसिंह बुढाको संयोजकत्वमा उहाँले चाहिँ नितान्त उहाँको विषयमा सबै कुरा बताइसकेपछि हामीलाई चाहिँ यो चाहिँ ठिक छ है, हजुरले ल्याएको कुरा एकदम ठिक छ, त्यही कुरामा हामी चाहिँ निर्णयमा फोकस हौँ र उहाँको सहयोग कार्यक्रममा कसरी जुट्न सकिन्छ भनेर हामी चाहिँ एकदम लागि पऱ्यौँ र यो कार्यक्रमलाई सफल बनाउनका लागि सम्पूर्ण फोटोग्राफर मित्रहरूले आफ्नो ठाउँबाट कसैले उपस्थित भएर सहयोग गर्नुभएको छ, कसैले चाहिँ आर्थिकको सहयोग गर्नुभएको छ, सबैले टाइम दिनुभएको छ, व्यावसायिक टाइमलाई पनि थोरै कटौती गरेर यस कार्यक्रममा सहभागी भइदिनु भएको छ। यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि दाङ जिल्ला फोटोग्राफर एसोसिएसन तुलसीपुर शाखाले यस्तै उदाहरणीय काम गर्नेछ भन्ने पूर्ण आशावादी छु र यस कार्यक्रमलाई पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
सहयोग हस्तान्तरण संयुक्त रूपमा गरिदिनका लागि आजको यो कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, अतिथि लगायत संयोजक सबैजनालाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। ठ्याक्क है।
अलि वाइडमा
बरु यस्तो गर्नु, हातमै छेउ
दिदीले उ त्यो केरा र बिस्कुट उहाँलाई।
ए हजुर।